Hello guys, welcome to my channel. आज चाहिँ भाइटिकाको दिन। स्वरूप चाहिँ प्रायः जसो बिहान ढिलो सुत्छ, राति ढिलो सुतेको कारणले गर्दा। अनि दिदीले आफूले भाइटिकाको गिफ्ट एउटा कुखुरा ल्याएको थियो, त्यहीले बजाएर उठाउँदै भाइलाई। अनि ऊ उठेपछि नुहाइधुवाइ गरेर हामी भाइटिका लगाउने तयारी गऱ्यौँ। अनि छोराले टिका त जसोतसो थाप्यो है।
हाम्रो भाइको त्यही रातो उयसमाथि सेतोमाथि वरिपरि नानी। आमा आमा कस्तो खतरा छ। आमा आमा माइती
स्वरूप लजाएको, स्वरूपलाई पहिलोचोटि मजाले रोजाले माइती पुज्दैछ। अनि ऊ चाहिँ धेरै कुराहरू अनभिज्ञ छ नि, त्यही भएर सोध्दै सोध्दै कसो गर्ने भनेर अनि उसले भाइलाई सबै टिकाहरू लगाइदियो। अनि जब माला लाउने पालो आयो, भाइले बन्दै माला लाउन नमानेर झगडै गरेर रोजा एकछिन छिराइदिएको, पुरा झगडा गरेर रोएर अनि फुकालिहाल्यो उसले लगाउनै मानेन।
हजुर अब दिदीले लगाइदिनु भएको। लु दही खुवाउनु ल भयो।
साह्रै जिद्दी छ मेरो छोरा, उसले नो मिन्स नो हुन्छ उसको डिक्सनेरीमा। त्यही भएर उसले दिदीलाई टिका लगाइदिन्न भन्यो। अनि मैले चाहिँ उसलाई हेल्प गर्नुपर्छ भनेर अनि मैले उसको सब्सटिट्युटमा टिका लगाइदिन खोजेँ।
बक्खु भन्छ मान्छे।
होइन, कुन जातिले लाउँछ भने शेर्पाले,
टिबेटियन टिबेटियन।
बुद्धिस्ट
बुद्धिस्टहरूले लाउने होइन,
अङ्कितले लाउँछ नि।
टिबेटन होइन।
ल यो चाहिँ मैले रोजाले खुवाउनु पर्ने हो कि, तर उसले मानेन, त्यही भएर रोजाको बिहाफमा खुवाइदिएको छु।
टिबेटनले चाहिँ अगाडि त्यो माथामा लगाइदियो नि हामीलाई, हो त्यस्तो लाउँछ। बिहाले लाउँछ नि, पर्खिरहेको होला नानाले भन्दै
यस्तो माया गर्ने बहिनी जोसुकैले पाउँछ।
गरेको
डान्स गर्दैछ भाइ। ल मेरो नाति नाच्छ हेरौँ न। ल ल म गीत ए हो कुनमा केमा नाच्ने?
नानी गीत कुन हो अरे?
ए लगाइदिन्छु म। ए गीत कुन चाहिँ राम्रो
नानी काफले फकाउँछ, काफले।
आमा।
हुन्छ? कुन चाहिँ भन त?
यो पालि त स्कुल होला।
दिदी पनि आयो हेर्नु।
त्यो होइन, होइन
ए भाइ होइन होला, यो होइन, अर्को होला हो।
हो
हो
यसमै होइन त्यो आउन।
खै त ऊ
ए हो रहेछ त भाइ, हो रहेछ। ल
आज
उसलाई त त्यो गीत पो हेर्न मन परेछ।
ए भएन है।
ए भाइ।
ल दिदीको गिफ्ट खेलाएको भाइले।
ल भाले काटौँ काटौँ भाइ।
कुखुरा हो अरे।
कुखुरा त काटौँ न त, लु वाचिबा खाउँ
यता ल्याउ त, मलाई देखाउ त कस्तो छ त्यसको मुख हेरौँ।
कुखुराहरू।
आहा कति क्युट। यसो गर्नु न, त्यसलाई माया गरिदिनु न।
इगलको।
हो कसले दिनुभयो? मैले हो, रोजाले होइन?
होइन, काँचा कोचीले खायो,
ए हो र? ए अबुई कता अबुई।
यसले खायो। यो मन परेन।
सधैँ मेरो भाइ चाहिँ छिट्टो आउँथ्यो बिहान 7-8 बजी नै। अनि उसले मेरो हातको टिका लाएर अरूतिर टिका लाउनु जाने। आज त है एकदमै ढिलो आएको। रोजाले भाइलाई पुजिसकेर खाइसक्दाखेरि पनि मेरो भाइ चाहिँ आएको थिएन। अनि म चाहिँ उसलाई पर्खिरहेको थिएँ। अनि आएपछि हतार हतार मैले टिका लगाएर खानालाई कोसिस गरेको। छोरोले अल्झाएको अल्झाएकै अल्झाएको अल्झाएकै, उसले चाहिँ मम्मी नै चाहिन्छ उसलाई जे गर्न पनि। अनि अहिले उसले धेरै नै अल्झायो र पनि जसोतसो हामीले आज मैले माइती पुजेँ मेरो भाइलाई, छेमाको छोरालाई। अनि मामा माइजूलाई पनि लगाइदिने गरेको, तर यसपालि उहाँहरूले मनाउनु भएन, माइजूको बाबा बित्नु भएको थियो, त्यही भएर। अनि मैले चाहिँ भाइलाई मात्रै पुजेँ। जे होस् एकजनालाई पुजेपछि आफूलाई आनन्द भयो। अनि मेरो हस्बेन्ड चाहिँ दिदीहरूको टिका लगाउन उहाँ महाभारत गइसक्नु भएको थियो, त्यही भएर हामी मात्र थियौँ। छोराले मलाई दुःख दिएको तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति धेरै उसलाई मम्मीलाई चाहिँ एट्याचमेन्ट भएर धेरै नै दुःख दिन्छ।
को आउनु? को आउनु? तिम्रो चाहिँ को? तपाईँको बाजे अरे।
तपाईँको उयो भन्थ्यो नि तपाईँलाई, ला तपाईँको बाजे अरे। को अरे हो?
तपाईँको बाजे, तपाईँको बाजे।
कसको बाजे अरे? तिम्रो चाहिँ को?
मेरो इटा
मम्मी।
उसको त मम्मी मात्रै हो, बाजे।
मेरो बाजे। तिम्रो तपाईँको बाजे आयो फेरि।
अब मलाई पनि रोटी खुवाइदियो, मैले पनि त खाएको छुइनँ।
ल ए ल साँच्ची झन्डै बिर्सेछु।
तपाईँको बाजे कस्तो मजाले
यो चाहिँ मेरो
अन्डाको क्यारेटै उठाइदिउँ भनेको छैन रहेछ।
यो दही अन्डा क्यारेट
यति नै हो भन्छ।
दसैँ लागेको छ त्यहाँ पनि।
देखा लाग्यो अरे।
भाइ पानी।
मौसम मामा अर्को होइन, तपाईँ मौसम मामाको घाँटी मात्रै निस्किन्छ यहाँ।
यो चेली माइतीको सम्बन्ध भनेको चाहिँ एकदमै जिम्मेवारी बोध हो जस्तो लाग्छ, दायित्व बोध जस्तो लाग्छ।
हाम्रो दिव्याले मौसमलाई आम्मामा खतरा छ।
यहाँनिर यसपालि दिव्याले भाइलाई भेटेन। ऊ।
लु भाइ यहाँ हेर्दा, दिव्या नानाको गिफ्ट हेर्दा
वा कस्तो दामी रहेछ। के भने जेन्जीको चोइस चाहिँ फाल्टै हुन्छ, जेन्जीले जेन्जीलाई बुझ्छ।
जेन्जीको बुझ्छ होइन। तिहार स्पेसल खुर्मा हो यो, हाम्रो चाहिँ पौसीले बनाएको।
अलिक धेरै हालिदिउँ होला हौ।
हाम्रो माइती साह्रै लकी हो, यस्तो मिठो मिठो बनाउने चेली छ। अनि मुनमुन भोकै छ। कस्तो भइरहेछ मोमो?
मिठो भइरहेछ।
ए खुर्मा, मनभरि खुर्मा छ।
मिठो भइरहेछ।
ए खुर्मालाई मोमो भनिरहेको छु। कस्तो भयो नानी?
मिठो छ।
खानु भएन तपाईँले?
चाख्नु बाँकी एकछिनमा।
दिव्याले रोटी बनाउँदैछ यहाँ, उसको चाहिँ फर्स्ट टाइम अरे।
नाना अनि घुसेको छ,
वाउ, नखिच्ने ल ल।
कहाँबाट स्टार्ट दिएको? यतापट्टिको के गर्ने? यता जान्छ फेरि यतै जान्छ, तलै जान्छ, तलै जान्छ त। नलगाउनु छैन। के लगाउनु नि?
आज चाहिँ मेरो मिश्रित खालको दिन रह्यो। म एकदमै धेरै खुसी थिएँ भने केही समयको लागि चाहिँ म अलिकति दुखी पनि भएँ। जे होस् छोरी बहिनीहरू, मामा माइजू, भाइ सबैको साथले गरेर आजको दिन राम्रै बित्यो भन्नुपर्छ। अनि यसरी हामीले चाहिँ राम्ररी आफ्नो भाइटिका पुज्यौँ। एकदमै धेरै मेमोरेबल डे भएको छ मेरो लागि चाहिँ। ल, सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद। Thank you for watching guys, see you again.